संसदीय सुनवाई समितिले आज कतारको लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई गरेको छ। सिंहदरबारमा समिति बैठकले कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलले संसदीय सुनवाई गरेका हुन्। बैठकमा आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्दै पौडेलले नेपाल र नेपालीको सर्वोपरि हित रक्षा गर्नु र प्रवर्धन गर्ने, कतार सरकारसँगको सम्बन्ध विस्तार र सबल बनाउन काम गर्ने बताए। कतार र नेपालबीच भएका श्रम सम्झौता पुनर्लेखन र नवीकरण गर्दा देखिएका समस्या समाधानका प्रावधान समावेश गर्ने अधिकतम प्रयास गर्ने उनको भनाइ थियो। रोजगारदाताको कार्यस्थलको अनुगमन गर्ने, कार्यक्षेत्रमा देखिएका श्रमिकको समस्या समाधान गर्ने, वैकल्पिक श्रम बजारका लागि संयुक्त पहल गर्ने, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने लगायतका काम गर्ने पौडेलले उल्लेख गरे। रुसको लागि जङ्गबहादुर चौहान र साउदी अरबका लागि प्रस्तावित नरेश विक्रम ढकाल, दक्षिण कोरियाको लागि डाक्टर शिवमाया तुम्बा हाम्फे, दक्षिण अफ्रिकाको लागि श्रेष्ठ, स्पेनको लागि सनिल नेपाल, श्रीलङ्काको लागि रामकृष्ण भट्टराई, बेलायतको लागि चन्द्रकुमार घिमिरे र अमेरिकाको लागि प्रस्तावित लोकदर्शन रेग्मीको सुनवाई हुन बाँकी छ। सोमबार पाकिस्तान, मलेसिया, इजरायल र पोर्चुगलको लागि प्रस्तावित राजदूतको सुनवाई भएको थियो। सो क्रममा इजरायलको लागि प्रस्तावित धनप्रसाद पण्डित, मलेसिया नेत्रप्रसाद तिमिल्सिना, पोर्चुगलका लागि प्रकाशमणि पौडेल र पाकिस्तानका लागि रिता धितालले द्विपक्षीय सम्बन्ध थप विस्तारमा काम गर्ने प्रतिबद्धता जनाएका थिए। यसअघि आइतबार चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, भारतको लागि शङ्कर प्रसाद शर्मा, जर्मनीको लागि डाक्टर शैल रूपाखेती र डेनमार्कको लागि प्रस्तावित सुम्निमा तुलाधरको सुनवाई भएको थियो। प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।